आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सबै तयारी पुरा भइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कञ्चनपुर जिल्लाभरिका सबै निर्वाचन केन्द्रहरूमा बुथ निर्माण गर्ने कार्य धमाधम चलिरहेको छ। सबै निर्वाचन केन्द्रहरूमा कर्मचारीहरू पुगिसकेको र आवश्यक सामग्री समेत सबै मतदान केन्द्रमा पुगेको जिल्ला निर्वाचन अधिकारी हरिश्चन्द्र जोशीले जानकारी दिनुभएको छ।
प्रायःजसो सबै जिल्लामा तयारी हाम्रो एकदम कम्प्लिटली छ। अब सबै मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका सबै कर्मचारीहरू आफ्नो मतदान स्थलहरू पुगिसकेको अवस्था छ। हिजो मात्रै हामीले धेरै ठाउँहरू मतदान स्थलहरूमा फोन गऱ्यौँ, टाढाको सबै पुगिसकेका छन्। नजिकको सेरोफेरोको साथीहरू आज बिहान पुग्यो होला। कानुन त जो 48 घन्टा अथवा 72 घन्टाका त्यो सूचना टाँस्ने, मुचुल्का गर्ने, त्यो कोर्डिनेसन गर्ने, त्यहाँको चाहिँ भनौँ न स्थानीय राजनीतिक दलका प्रतिनिधि ती साथीहरूसँग त्यो कोर्डिनेसनको काम सबै भइरहेको अवस्था छ।
सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मी परिचालन गरिएको भन्दै सुरक्षाको कुनै कसर बाँकी नराख्ने प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले जानकारी दिनुभएको छ।
सुरक्षाको व्यवस्था एकदम राम्रो छ। यहाँले भने जस्तो हाम्रो 3 तहको सुरक्षा हुन्छ, निर्वाचन प्रहरी, त्यसै गरी नेपाल प्रहरी, अनि दोस्रोमा सशस्त्र प्रहरी बल, त्यसै गरी तेस्रोमा चाहिँ नेपाली सेना रहने व्यवस्था छ। एकदम सुरक्षाको प्रबन्ध चाहिँ एकदमै राम्रो छ, कुनै किसिमको समस्या छैन। म कञ्चनपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण नागरिकलाई के अनुरोध गर्छु भने तपाईँहरू ढुक्क भएर मतदान गर्न जानुहोस् भन्ने पनि अनुरोध गर्छु। सुरक्षाको व्यवस्था एकदमै राम्रो छ।
मतदान केन्द्रहरूमा सरसामग्री रुजु गर्नेदेखि सुरक्षा र आवश्यक तयारीका सबै कामहरू भइरहेका छन्। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।